एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ नाफा, कुल नाफा र खुद नाफाको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले नाफा अथवा प्रोफिटको बारेमा चाहिँ बुझ्नेछौँ। नाफा उद्यमीले प्राप्त गर्ने साधन आय हो। उद्यमीले जोखिम तथा अनिश्चित वहन गरे बापत प्राप्त गर्ने पुरस्कारलाई नाफा भनिन्छ है। सामान्य रूपमा चाहिँ नाफा भने चाहिँ उद्यमी अथवा एउटा बिजनेसम्यानले चाहिँ प्राप्त गर्ने साधन अथवा आय भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। उद्यमीले जोखिम तथा अनिश्चित वहन गरे बापत भने चाहिँ कस्तो भने चाहिँ रिस्क तथा अनसर्टेनिटी चाहिँ वहन गरे बापत चाहिँ प्राप्त गर्ने पुरस्कारलाई नै हामीले चाहिँ नाफा भनेर चाहिँ बुझ्न सक्छौँ है। तपाईँले एक अङ्कमा चाहिँ नाफा भनेको के भनेर सोध्यो भने चाहिँ तपाईँले यो उत्तर लेख्नुभयो भने चाहिँ सजिलै रूपमा एक अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। नाफा भनेको के क्लियर हुनु भइसक्यो। कुल नाफा अथवा ग्रस प्रोफिटको बारेमा पनि अब चाहिँ हामी बुझिहालौँ। सामान्यतः नाफा शब्दले कुल नाफाले जनाउँछ। सामान्यतः नाफा शब्दले चाहिँ कुल नाफाले जनाउने रहेछ। यसलाई व्यावसायिक नाफा अथवा बिजनेस प्रोफिट पनि भनिन्छ। अब यसलाई चाहिँ व्यावसायिक नाफा अथवा बिजनेस प्रोफिट पनि भनिने रहेछ। जस्तै तपाईँले इक्जाममा चाहिँ कुल नाफा भनेको के हो नभनेर सोधेर चाहिँ तपाईँले चाहिँ व्यावसायिक नाफा अथवा बिजनेस प्रोफिट भनेको के भनेर सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँले एउटै कुरा सोधेको भने चाहिँ बुझ्नु होला है। कुल नाफा भनेको कुल आय टोटल रेभेन्यू र कुल व्यक्त लागत टोटल एक्सप्लिसिट कस्ट बिचको अन्तर हो है। अब कुल नाफा भनेको चाहिँ कुल आय र कुल व्यक्त लागतलाई चाहिँ हामीले चाहिँ छुट्यायो भने चाहिँ त्यहाँबाट जति पनि प्राप्त हुन्छ नि त्यसलाई नै हामीले चाहिँ कुल नाफा भनेर चाहिँ बुझ्न सक्छौँ। अब तपाईँले चाहिँ कुल व्यक्त लागत भनेको के त्यसको बारेमा थोरै म भनिदिइहाल्छु है। टोटल एक्सप्लिसिट कस्ट भनेको चाहिँ कस्तो भने चाहिँ जस्तै तपाईँले चाहिँ कुनै एउटा कारखाना अथवा फ्याक्ट्री खोल्नु भएको छ होइन, जस्तै मानव जुत्ता फ्याक्ट्री तपाईँले खोल्नु भएको छ, त्यहाँ जुत्ता फ्याक्ट्रीमा चाहिँ तपाईँले अब केही कच्चा पदार्थ जुत्ता बनाउँदा चाहिँ केही कच्चा पदार्थ र मेटेरियल्स चाहिँ किन्न पर्यो होइन। त्यसको त्यहाँ चाहिँ काम गर्ने लेबरले चाहिँ ज्याला दिन पर्यो होइन। त्यो तिनीहरूले लेबरले दिने ज्याला अनि त्यसपछि कच्चा पदार्थ जुन कच्चा पदार्थ किन्नुपर्छ नि त्यो जति खर्च लाग्छ नि त्यसलाई नै हामीले चाहिँ कुल व्यक्त लागत अथवा टोटल एक्सप्लिसिट कस्ट भन्ने चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो है। कुल आय भनेको निश्चित समय अवधिमा एउटा फर्मले आफ्नो उत्पादन वस्तु तथा सेवा परिमाण बिक्री गरेर प्राप्त गरेको रकम हो। कुल आय भनेको चाहिँ कस्तो भने चाहिँ निश्चित समय अवधिमा चाहिँ एउटा फर्मले चाहिँ आफ्नो उत्पादन वस्तु तथा सेवा परिमाण बिक्री गरेर चाहिँ प्राप्त गरेको रकमलाई नै हामीले चाहिँ कुल आय भनेर चाहिँ बुझ्न सक्छौँ। कुल आय भनेको पनि तपाईँ क्लियर हुनु भइसक्यो, कुल व्यक्त लागत भनेको पनि क्लियर हुनु भइसक्यो। अब हामीले चाहिँ कुल अथवा व्यावसायिक नाफा चाहिँ कसरी पत्ता लगाउन सक्छौँ? कुल आयबाट चाहिँ व्यक्त लागत चाहिँ हामीले चाहिँ घटायो भने चाहिँ कुल अथवा व्यावसायिक नाफा चाहिँ प्राप्त गर्न सक्छौँ है। यो पनि तपाईँले बुझिसक्नुभयो। जस्तै इक्जाममा चाहिँ तपाईँले कसरी सोध्न सक्छ भने चाहिँ व्यावसायिक नाफा भनेको के अथवा तपाईँले चाहिँ अर्को कुल नाफा भनेको के हो भनेर चाहिँ एक अङ्कमा सोध्यो भने चाहिँ तपाईँले चाहिँ यो उत्तर लेख्नुभयो भने चाहिँ सजिलो रूपमा एक अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ हामी खुद नाफा अथवा नेट प्रोफिटको बारेमा चाहिँ कुरा गर्नेछौँ। अर्थशास्त्रमा नाफा भन्नाले खुद नाफा बुझिन्छ। अब अर्थशास्त्रमा चाहिँ नाफा भन्नाले चाहिँ खुद नाफाले चाहिँ जनाउने रहेछ। यसलाई शुद्ध नाफा अथवा प्योर रेन्ट पनि भनिन्छ। अब यसलाई चाहिँ शुद्ध नाफा अथवा प्योर प्रोफिट है, मैले अघि रेन्ट भनेको छु, यसलाई चाहिँ शुद्ध नाफा अथवा प्योर प्रोफिट पनि भनिन्छ। अब जस्तै तपाईँले चाहिँ इक्जाममा चाहिँ खुद नाफा नभनेर चाहिँ शुद्ध नाफा भनेको के भनेर पनि सोध्न सक्छ। त्यति बेला पनि तपाईँले एउटै कुरा सोधेको भनेर चाहिँ बुझ्नु होला। खुद नाफालाई कुल आय र कुल लागत व्यक्त र अव्यक्त दुवै लागत बिचको अन्तरको रूपमा परिभाषित गर्न सकिन्छ है। अब खुद नाफालाई चाहिँ कुल आय र कुल लागत व्यक्त र कुल लागतभित्र चाहिँ व्यक्त र अव्यक्त दुवै लागत पर्ने भयो बिचको अन्तरको रूपमा परिभाषित गर्न सकिन्छ। जस्तै अब खुद नाफा भने चाहिँ के हो भने चाहिँ कुल आयबाट चाहिँ कुल लागतलाई चाहिँ हामीले घटायो भने चाहिँ हामीले चाहिँ खुद नाफा चाहिँ प्राप्त गर्न सक्छौँ। यहाँ चाहिँ कुल लागतमा चाहिँ तपाईँको व्यक्त र अव्यक्त दुवै लागत चाहिँ समेटिने रहेछ। जस्तै माथि चाहिँ व्यक्त लागत मात्रै समेटिन्थ्यो हाम्रो जुन कुल नाफामा, यहाँ चाहिँ तपाईँ खुद नाफामा चाहिँ अब लागत कुल लागतभित्र चाहिँ व्यक्त पनि समेटिने भयो, अव्यक्त पनि समेटिने भयो। अब व्यक्त लागत भनेको एक्सप्लिसिट कस्ट भनेको के हामीले बुझिसकेका छौँ, अनि कुल आय भनेको के त्यो पनि बुझिसकेका छौँ। अब अव्यक्त लागत भनेको के त्यसको बारेमा म तपाईँलाई थोरै कुरा भनिदिइहाल्छु। अब अव्यक्त लागत अथवा इम्प्लिसिट कस्ट भन्छ। इम्प्लिसिट कस्ट भनेको चाहिँ के हो भने चाहिँ तपाईँले चाहिँ कुनै एउटा होटल खोल्नु भएको छ, त्यो होटलमा चाहिँ तपाईँ चाहिँ त्यहाँ म्यानेजर अथवा प्रबन्धकको रूपमा काम गर्नुहुन्छ। अनि तपाईँले आफ्नै होटलमा चाहिँ त्यहाँ प्रबन्धकको रूपमा काम गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफूले आफूले चाहिँ स्यालेरी अथवा तलब त दिनुहुन्न नि त आफ्नो होटलमा आफै काम गरेपछि। हो त्यस्तो खर्चलाई चाहिँ हामीले चाहिँ इम्प्लिसिट कस्ट अथवा त्यसलाई चाहिँ हामीले अव्यक्त लागत भन्ने चाहिँ बुझ्न सक्छौँ कि।
बुझ्नुभयो भने फेरि पनि म रिपिट गर्न चाहेँ, तपाईँले कुनै एउटा होटल खोल्नु भएको छ, होटलमा चाहिँ प्रबन्धकको रूपमा काम गर्नुभयो, त्यति बेला चाहिँ तपाईँले आफूले आफूलाई तलब दिनुहुन्न, तर त्यहाँ खर्च त भइराखेको हुन्छ नि, त्यस्तो खर्चले चाहिँ हामीले चाहिँ इम्प्लिसिट कस्ट अथवा अव्यक्त लागत भन्न सक्छौँ। जस्तै तपाईँ प्रबन्धकको ठाउँमा चाहिँ अरू कुनै मान्छेलाई राख्नु परेको भए त त्यहाँ त पैसा त लाग्थ्यो नि, त्यहाँ पैसा त बच्यो नि हो, त्यस्तो खालको खर्चले चाहिँ हामीले के भन्न सक्यौँ, अव्यक्त लागत भनेर चाहिँ बुझ्न सक्यौँ है। अब समग्र रूपमा चाहिँ खुद नाफा भनेको चाहिँ के हो भने चाहिँ कुल आयबाट चाहिँ कुल लागत घटाउनु पर्यो। कुल लागतमा चाहिँ अब यसमा चाहिँ व्यक्त लागत पनि हुने भयो अनि अव्यक्त लागत पनि हुने भयो, दुईवटा चाहिँ समेटेको चाहिँ हुन्छ यहाँ, बुझिसक्नुभयो है। जस्तै अब हामीले चाहिँ नाफा भनेको के हो, कुल नाफा भनेको के हो, खुद नाफा भनेको के हो, त्यसको बारेमा बुझिहाल्यौँ। एक अङ्कमा चाहिँ इक्जाममा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। सो तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।